नमस्कार, राम्रो सन्देशको अध्यात्म र योग कार्यक्रममा आज म यहाँहरूको माझमा सुक्ष्म योग लिएर आएको छु। सबैलाई स्वागत छ। यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला, किनभने तपाईँहरूलाई नै यसले फाइदा पुर्याउनेछ। आज मैले सुक्ष्म योग लिएर आएको छु। सुक्ष्म योग भन्न साथै योग हामीले योगासनहरू गर्नुभन्दा, प्राणायामहरू गर्नुभन्दा, ध्यान गर्नुभन्दा पहिला आफ्नो बडीलाई चाहिँ प्रिपरेसन गर्ने योगा सम्झिनुपर्छ। तपाईँ त्यति मात्रै नभएर हामीले ध्यान आसनहरू गर्नलाई प्रिपरेसन मात्रै नभएर यसले चाहिँ तपाईँलाई शारीरिक रूपमा अथवा तपाईँको शरीरमा भएका समस्याहरूबाट पनि तपाईँलाई छुटकारा दिने हुनाले मैले यो आजको विषयवस्तु यो छानेको छु। र योगले चाहिँ सबभन्दा अब के चाहिँ फाइदा पुर्याउँछ भन्ने कुरा तपाईँलाई लागिरहेको होला। सबभन्दा पहिला त म तपाईँलाई के जानकारी दिन्छु भने तपाईँलाई युरिक एसिडको समस्या छ, जोर्नीहरू दुख्छ, त्यस्तै गरेर तपाईँलाई नसा सम्बन्धी समस्या छ, ब्लड सर्कुलेसन राम्रोसँग हुँदैन, धेरै मोटो हुनुहुन्छ भने तपाईँलाई यसले मोटोपन घटाउने, ब्लड सर्कुलेसन राम्रोसँग गराउने, त्यस्तै गरेर युरिक एसिडको समस्याबाट कमी गराउने तपाईँलाई यसले चाहिँ त्यस्तो फाइदा दिन्छ। त्यस्तै गरेर तपाईँ धेरै मोटो हुनुहुन्छ, हल्का धेरै गर्नु सक्नुहुन्न, ठुल्ठुलो आसनहरू गर्न सक्नुहुन्न, तपाईँले पहिले पहिले गर्ने भनेको यही सूक्ष्म आसन अथवा सुक्ष्म योग हो। तपाईँले सुक्ष्म योग गर्दै गएपछि बिस्तारै तपाईँ आसनमा, प्राणायाममा प्रवेश गर्न सक्नुहुन्छ। म तपाईँलाई सूक्ष्म योगको फाइदा बताइसकेपछि म तपाईँलाई अब सुक्ष्म योग कसरी गर्ने, हातको पहिलाबाट म हातको सुक्ष्म योग देखाउँछु। यो सिलसिला नमिलेको हुनसक्छ, किनभने मैले तपाईँलाई सिकाउने हो हातको कसरी गर्ने भनेर। हातको गर्दाखेरि तपाईँ पहिला औँलाको गर्न सक्नुहुन्छ, जस्तै यसरी औँलालाई खुम्च्याउने, खुम्च्याउने, खोल्ने, खुम्च्याउने, खोल्ने। खुम्च्याउँदा चाहिँ तपाईँले श्वास फाल्नुपर्छ है। अनि फेरि अब पुरै यसरी मुठी कस्न पनि सक्नुहुन्छ। मुठी कस्दाखेरि श्वास फाल्ने, मुठी लिँदाखेरि श्वास, यसरी कस्दा श्वास फाल्ने, खोल्दा श्वास लिने। अनि अब यी यस्तो पनि गर्न सक्नुहुन्छ तपाईँले, यो औँला घुमाउने, के अरे मुठी घुमाउने, यहाँ नाडीको यो भागलाई यसले फाइदा पुर्याउँछ। अघि औँली नमन गऱ्यौँ, त्यसले औँला हामीले यस्तो र यो बन्द गर्ने गऱ्यौँ, त्यसले यसलाई फाइदा गर्छ। अब हामी यो कुइनालाई फाइदा हुने यस्तो गर्न सक्छौँ। यी यहाँ हात कान्छी औँलामा बुढी औँला राखेर यसरी यहाँ छुनुहोस्। तपाईँलाई पहिला पहिला त गाह्रो हुन्छ होला, यसो गर्न सक्नुहुन्छ। अनि यसो गरेर यसो पनि यसरी दायाँ बायाँ पनि गर्न सक्नुहुन्छ, तलमाथि पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब तपाईँले यो पातालाई, यो जोइन्ट यहाँको पाता यहाँ अथवा फोक्सोलाई पनि यसले चाहिँ फाइदा पुर्याउँछ। अब यसलाई तपाईँले यसरी कुइनी नमन भनिन्छ यसलाई, तपाईँले यसरी गर्न सक्नुहुन्छ। श्वास फाल्ने, यसरी कुइना जोड्दा, खोल्दा, लिने। अब फेरि तपाईँले फेरि अपोजिट पनि गर्न सक्नुहुन्छ यसरी। अब फेरि त्यस्तै गरेर तपाईँले यो दुईवटा हातहरू यसरी लक गरेर यसरी टाउको माथि लगाएर पछाडि लगाएर यसरी तन्काउन पनि सक्नुहुन्छ, यसो पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब तपाईँले कुइनालाई, कुमलाई मात्रै यसरी घुमाउन पनि सक्नुहुन्छ, यसरी अगाडि पनि गर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर अब यो त हामीले हात सम्बन्धी गऱ्यौँ, हातलाई, हातको विभिन्न भागहरूलाई, जोइनहरूलाई, जोड्नेहरूलाई तपाईँले राम्रोसँग स्वस्थ बनाउनको लागि अब तपाईँले घाँटीको पनि गर्न सक्नुहुन्छ। यसरी यसरी अनि तलमाथि पनि गर्न सक्नुहुन्छ। अनि यसरी घुमाउन पनि सक्नुहुन्छ। आँखालाई फाइदा हुन्छ, अनि घाँटीलाई नै फाइदा हुन्छ। अब तपाईँले भस्त्रिका पनि गर्न सक्नुहुन्छ, नाकलाई र श्वास प्रश्वासलाई फाइदा हुने यसरी पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई म उठेर गर्ने देखाइसकेपछि अब बसेर गर्ने पनि म तपाईँलाई देखाउँछु। जस्तै अब बसेर गर्ने चाहिँ तपाईँले यसरी साइडमा यसरी हात राख्नुहोस् अनि खुट्टाको गरौँ। अब हामी खुट्टाको गर्दाखेरि खुट्टाको औँलाहरू यसरी बन्द गर्ने, तपाईँले औँला मात्रै बन्द गर्ने अनि खोल्ने, बन्द गर्ने, खोल्ने। यसले खुट्टाको औँलाहरू, यो जोइनहरू, यो जोर्नीहरू एकदमै राम्रो गर्छ। त्यति मात्रै नभएर पुरै शरीरलाई नै फाइदा पुर्याउँछ। अनि अर्को तपाईँलाई यसरी गोडालाई पुरै यसरी लान पनि सक्नुहुन्छ, यसरी लान पनि सक्नुहुन्छ, यसरी राख्न पनि घुमाउन पनि सक्नुहुन्छ। अनि यसरी घुमाउनु पनि सक्नुहुन्छ। यसले तपाईँको यो तनक्क तन्केको अवस्थामा हुनुपर्छ। मैले तपाईँलाई यसरी देखाएको कारण चाहिँ तन्केको अवस्थामा हुनुपर्छ। यसरी तपाईँको चाहिँ तन्केको हुनुपऱ्यो। अनि अब फेरि तपाईँले यसरी यसरी माथि ल्याउनु पनि सक्नुहुन्छ, घुँडालाई फाइदा हुन्छ। तर तपाईँलाई त्यो घुँडा दुखेको छ अथवा यतातिर तपाईँको लडेर मर्केर एक्सिडेन्ट भएर चाहिँ घाइते भएको छ भने चाहिँ गर्नु हुँदैन है। किनभने त्यो त तपाईँलाई त्यतिखेर त्यो तपाईँको अङ्गहरू इन्जुरी भइरहेको हुन्छ, त्यतिखेर गर्दा झन् गाह्रो हुन्छ। तर तपाईँलाई युरिक एसिड अथवा नसाको समस्याले मात्रै दुखेको हो भने चाहिँ गर्दा हुन्छ। एक्सिडेन्टको कारणले भएको दुखेको हो भने चाहिँ अनि लिगामेन्टहरू च्यातिएको हो भने चाहिँ गर्नु मिल्दैन। अनि यसरी गरिसकेपछि अब तपाईँलाई म बटरफ्लाई पुतली आसन पनि देखाउँछु। यसरी बटरफ्लाई पुतली आसन तपाईँलाई म यहीँ देखाउँछु। यसले त झन् धेरै फाइदा गर्छ। घरमा बसेर तपाईँले बिहान बेलुका जतिखेर पनि फुर्सद हुन्छ यो चाहिँ गर्दा हुन्छ। यी आसनहरू मैले जुन जुन तपाईँलाई देखाएँ यसरी गर्ने, यो चाहिँ त्यो समय पनि मिलाइराख्नु पर्दैन त्यति धेरै, तपाईँले यो चाहिँ गर्दा हुन्छ। महिलाहरूको त पाठेघरमा सानसानो सिस्टहरू छ भने पनि त्यसले निको पार्छ यसरी। तर त्यो एकछिन गरेर चाहिँ निको हुँदैन, दुई तिनचोटि दिपा तपाईँले दुई चारचोटि गर्नु निको हुन्छ भन्नुभएको थियो, खोइ निको भएन भन्नु होइन नि, तपाईँसँग समस्या छ भने त 20-25 मिनटै गर्नुपर्ने हुन्छ यो पुतली आसन। अनि पुरुषहरूलाई चाहिँ प्रोस्टेटको समस्या यसले निकै कम गराउँछ। तर तपाईँले धेरै गर्नुपर्छ। पहिलो दिनै एकैचोटि म धेरै गर्छु भनेर चाहिँ हुँदैन है, बिस्तारै 2-3 मिनट 4-5 मिनट गर्दै बढाउँदै लानुपर्छ। अब त्यस्तै गरेर तपाईँलाई म यसमा यसो गरेर यसरी गर्दा गर्दा तपाईँको यस्तो यस्तो दुख्न सक्छ, बिस्तारै यसरी ल्याउनुहोस्, यसो गर्नुहोस्, यसरी ल्याउनुहोस् अनि तपाईँलाई फेरि चालु गर्नुहोस्। त्यति मात्रै नभएर अब तपाईँले यसलाई म तपाईँलाई यसको अर्को पनि देखाउँछु। जस्तै तपाईँले यसरी यसमा यसरी कटी चक्रासन पनि गर्न सक्नुहुन्छ। यस्तो गरेर अपोजिट हातलाई हेर्ने, यसरी यसरी अपोजिट हातलाई हेर्ने। यसो गर्दा तपाईँको कम्मरदेखि लिएर विभिन्न ठाउँमा तपाईँलाई फाइदा हुन्छ। यसो पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यो त बसेर गर्ने भयो। तपाईँलाई म हल्का मकर आसन पनि देखाउँछु। यसले पनि ढाड दुख्नेहरूलाई तपाईँले फाइदा पुर्याउँछ। यसरी कमलको फुल जस्तो बनाएर यसरी राख्नुहोस् अनि यसरी बिस्तारै सास फाल्नुहोस् माथि ल्याउँदाखेरि, छिटो हचाले गर्नै पर्दैन, बिस्तारै गर्नुहोस् यसरी। अब त्यति मात्रै नभएर गर्नु त अरू पनि गर्दा हुन्थ्यो। मैले तपाईँलाई एउटा अर्को एक्स्ट्रा देखाएँ धनुरासन। अब यति गरिसकेपछि म तपाईँहरूको धेरै समय लिन चाहन्न। यो तपाईँले मेरो तपाईँहरूलाई कुनै ठुलो समस्या छ भने त तपाईँले पर्सनल रूपमा गर्दा हुन्छ, अझ योग टिचरहरूलाई बोलाएर सल्लाह लिएर गर्न सक्नुहुन्छ। तर यो चाहिँ मैले तपाईँलाई सामान्य मान्छेहरूको लागि गर्ने मैले देखाएको हुँ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यदि हल्का समस्या मात्रै छ, मोटो मात्रै हुनुहुन्छ, अलिअलि समस्याहरू छ भने चाहिँ यसलाई दिनै पछि बिहान बेलुका साँझ बिहान गर्नुभयो भने एकदमै तपाईँलाई राम्रो हुन्छ। त्यसैले आगामी दिनहरूमा पनि म तपाईँहरूलाई यस्तै कार्यक्रमहरू लिएर आउनेछु। यसको सावधानी चाहिँ तपाईँलाई कुनै पनि एक्सिडेन्ट भएर दुखेको छ, जोड्नेहरू अङ्गहरू दुखेको छ भने त्यतिखेर चाहिँ नगर्नुहोस्। त्यतिखेर गर्नुभयो भने तपाईँलाई झन् समस्या हुन्छ। तपाईँलाई त्यो नसाको कारणले र जोर्नी दुखाइको कारण, युरिक एसिडको कारणले भएको छ भने चाहिँ गर्दा हुन्छ। र यति भन्दै मैले आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्दैछु। र तपाईँलाई यो सुक्ष्म योग सम्बन्धी कार्यक्रम कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला र राम्रो सन्देशमा गएर मेरो लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त नमस्कार, आज बिदा चाहन्छु।